दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना, कहाँ कहाँ कस कसले के के भन्यो र कहाँ कहाँ के के भए त सम्पूर्ण जानकारी लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। त्यसैले दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता एवं प्रतिनिधि सभाका सदस्य गोकुल बास्कोटाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई अमेरिकाको नागरिकता त्यागेको प्रमाण पेश गर्न चुनौती दिएका छन्। आज आइतबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उक्त प्रमाण अहिलेसम्म पेश गर्न नसकेको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी ठगी प्रकरणमा प्रतिशोध साधेको भनी भरम छरेको बताउँदै उनले नागरिकता प्रकरणमा छुट दिएको कुरा नबिर्सन पनि आग्रह गरेका छन्। उनले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र पनि रासपाको बचाउमा उत्रिएको भन्दै ठगीको पक्षमा उभिएको हो भन्दै प्रश्न गरेका छन्। ल्याउनु त ल्याउनु, ल्याउनु न त ल्याउनु, अर्को देशको नागरिकता छोडेको प्रमाण ल्याउनु त ल्याउनु उनले भने। त्यो चाहिँ किन न्यायालयको नि अहिलेसम्म, त्यो चाहिँ के हो नि, छुट त पाएकै छ, तपाईँले ठगेको पक्षमा कि विपक्षमा? प्रतिपक्षलाई पनि प्रश्न कता उभिने हो? चर्को कुरा गरेर मात्रै भोट बढाउनु हुँदैन। 2084 सबैलाई थाहा छ नि, आउँछ जान्छ, जसलाई जनताले पत्याउँछन् त्यसले भोट पाउने उनले बताएका छन्। साथै उनले अहिले राजा फर्काउने र आन्दोलन चर्काउने नाममा विभिन्न गतिविधि भइरहेको भन्दै आपत्ति जनाएका छन्। दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति दोलप्रसाद अर्याल डीपी अर्यालले आफू र आफ्नो दलका नेतामाथि लागेको आरोपबारे छानबिन गराउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उनले यस्तो आग्रह गरेका हुन्। माननीय सदस्य र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दलको नेताले आफ्नो नाम जोडिएका कुनै पनि काम तथा काण्ड भए छानबिन गर्न भनेर रोस्टममै मार्ग प्रस्तुत गर्नुभएको कुरा हामीलाई थाहा नै छ, अर्यालले भनेका छन्। प्रचण्डले जस्तै वर्तमान प्रधानमन्त्रीले पनि यस्तै मार्ग प्रस्तुत गर्नुपर्ने उनको आग्रह छ। त्यसैगरी वर्तमान प्रधानमन्त्रीले आफ्नो सत्तारूढ दलका नेताहरूमाथि लाग्दै आएका आरोपबारे छानबिनका लागि मार्ग प्रस्तुत गर्न हिम्मत देखाउन म अनुरोध गर्दछु, नेताले बताएका छन्। राज्यको उच्च निकायमा पुगेका र पूर्व र वर्तमान सबै नेता र पदाधिकारीहरूको सम्पत्ति छानबिनका लागि उच्च स्तरीय शक्तिशाली छानबिन आयोग बनाउनु पर्ने उनले माग गरेका छन्। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने प्रधानमन्त्रीज्यूबाट उच्च स्तरीय शक्तिशाली छानबिन आयोग बनाउन म आग्रह गर्दछु उनले बताएका छन्। कि तपाईँ पनि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जस्तै नेताहरूमाथि छानबिन गराउन तयार हुनुहुन्छ भन्दै उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले वर्तमान सरकारले सुकुम्बासीहरूलाई जग्गा दिने नै हो भने खोला खोल्सा र वनको जग्गा नभई गिरिबन्धु टी स्टेट, बाँसबारी छाला जुत्ताको जग्गा दिन माग गरेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै पूर्व मन्त्री समेत रहेका पौडेलले माओवादी केन्द्र समाजवादी प्रणालीमा जाने कित्ता क्लियर रहेको पनि बताएका छन्। उत्पीडन जनताहरूको हित गर्ने समाजवाद माओवादीको कित्ता हो। उनले अध्यादेशको प्रसङ्ग भने सुकुम्बासीलाई सडक, वन र खोलाको जग्गा दिने होइन, दिने नै हो भने गिरिबन्धु टी स्टेटको जग्गा प्लाटिङ गरेर दियोस्, छाला जुत्ताको जग्गा दियोस्, माओवादीले सहयोग गर्न तयार भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा नेपाल परेसँगै अन्तर्राष्ट्रिय वित्तीय कारोबारमा समस्या परेको छ। नेपाल सम्पत्ति शुद्धिकरणको जफिङयुक्त देशको सूचीमा परेसँगै अन्तर्राष्ट्रिय वित्तीय कारोबारमा समस्या आउन सक्ने विज्ञहरूले बताएका छन्। गएको शुक्रबार फ्रान्समा सम्पन्न फाइनेन्सियल एक्स्ट टास्क फोर्सको बैठकले नेपाललाई सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी गतिविधिमा लगानी सम्बन्धी ग्रे लिस्टमा राखिदिएको हो। कुनै देश ग्रे लिस्टमा परेको छ भने उसँग धेरैले कारोबार नै गर्न चाहन्नन्। यदि गरे भने पनि त्यसमा उच्च जोखिमको प्रिमियम लागत जोडिन्छ। त्यसले देशको समग्र अर्थतन्त्र नै उच्च लागतको बन्न जान्छ। अब रेमिट्यान्स भित्र्याउँदा लाग्ने लागत पनि बढ्ने सम्भावना हुन्छ। त्यसबाट धेरै नेपाली प्रभावित हुन सक्छन्। यस्तै हरेक आयातका लागि प्रतिपत्र वा एलसी खोल्नु पर्दछ। ग्रे लिस्ट वा ग्रे लिस्टमा परेको देशका लागि त्यस्तै ग्यारेन्टी लिने काम नै सहज र धेरै लागत युक्त बन्न पुग्छ। यस्तै अन्तर्राष्ट्रिय वित्तीय बजारबाट ग्रे लिस्टमा रहेको देशका बैंक तथा अन्य सङ्घ संस्थाका सम्बन्ध विच्छेद हुन थाल्छन्। त्यसको परिणाम अर्थतन्त्रका हरेक क्षेत्रमा पर्न सक्ने बताइएको छ। दर्शक महानुभावहरू, कस्तो देशलाई कस्तो बनाए यी भ्रष्टाचारी नेताहरूले भनेर यति बेला सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। कसले होला यस्तो देश बनाएको? तपाईँहरूले कमेन्ट बक्समा के प्रतिक्रिया दिन चाहनुहुन्छ बताउन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीको आज जन्मदिन। केकको दायाँ बायाँबाट फुटबल राखिएको छ भने ड्रोनबाट पुष्पवृष्टि गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिनमा काटिएको केकको दायाँ बायाँ फुटबल समेत बनाइएको थियो भने केक काट्दै गर्दा ड्रोनबाट पुष्पवृष्टि गरिएको थियो, अर्थात् ड्रोनबाटै फुल छरिएको थियो। काठमाडौँको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आजबाट केपी ओली कप फुटबल प्रतियोगिताको लागि तेस्रो संस्करण सुरु हुँदैछ। उद्घाटन खेल अघि आयोजित कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली पनि एन्फा कम्प्लेक्स पुगेका हुन्। प्रधानमन्त्री ओलीको आज 74औं जन्मदिन पनि हो। उनले बिहानै सामाजिक सञ्जालमा अन्य केही कार्यक्रम नराखिएको र एन्फा कम्प्लेक्समै आयोजित कार्यक्रममा शुभकामना साटासाट हुने बताएका थिए। ओलीको जन्मदिन पारेर सुरु गरिएको यस प्रतियोगिताको सुरुवात केक काटेर गरिएको थियो। एन्फा कम्प्लेक्समा केपी शर्मा ओलीलाई पत्नी राधिका शाक्यले केक खुवाएकी हुन्। केक काट्ने कार्यक्रम लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली कपको उद्घाटन गरिएको थियो। दर्शक महानुभावहरू, प्रधानमन्त्रीको जन्मदिनमा काटिएको केकको दायाँ बायाँ फुटबल समेत बनाइएको थियो भने केक काट्दै गर्दा माथि ड्रोनबाट फुल छरिएको थियो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई सांसद ज्ञानेन्द्र शाहीले प्रश्न गर्दै मेयर बालेन शाहसँग किन जोरी खोजेको हो भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले प्रमुख प्रशासकीय नहुँदा काठमाडौँ महानगरपालिकाका कर्मचारीले तलब नपाएको गुनासो राखेका छन्। यसैबीच आइतबारको सांसद बैठकमा बोल्दै उनले सरकारले नपठाएको कारण कर्मचारी तलब नपाएको बताएका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई असहयोग गर्दै प्रमुख प्रशासकीय अधिकृत नपठाएको आरोप लगाएका छन्। प्रधानमन्त्रीले मेयरसँग जोरी खोजेर हिँड्नु भएको छ, एउटा जनप्रतिनिधिसँग सिङ जुदाउनु पर्ने कारण के हो? महानगरलाई असहयोग गर्नु भनेको यहाँको आम नागरिकलाई धोका दिनु हो, ज्ञानेन्द्र शाहीले बताएका छन्। प्रमुख प्रशासकीय अधिकृत नहुँदा महानगरपालिकाका 1800 शिक्षकहरूले 4 महिनादेखि तलब बुझ्न नपाएको, स्थानीय वडाका कर्मचारीले पनि तलब नपाएको र विकास काम समेतमा असर पुगेको बताउँदै प्रधानमन्त्री केपी शर्मा ओलीको पारा के हो भन्दै प्रधानमन्त्रीलाई प्रश्न गर्दै मेयर बालेन्द्र शाहसँग किन जोरी खोजेको हो भनेका छन्। दर्शक महानुभावहरू, यता भने सरकारले कुलमान घिसिङलाई बर्खास्त गर्न लागेको भन्दै नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले आपत्ति जनाएका छन्। माओवादीले कडा प्रतिरोध गर्ने चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य अमनलाल मोदीले सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक एमडी कुलमान घिसिङलाई बर्खास्त गर्न लागेको भन्दै आपत्ति जनाएका छन्। आज आइतबारको सांसदमा प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले सरकारले राम्रो काम गर्न नसकेको र राम्रो काम गर्नेलाई पनि हटाउने प्रयत्न गरिरहेको बताएका छन्। उनले सरकारको यस्तो कदम विरुद्ध आफ्नो पार्टी माओवादी केन्द्र प्रतिरोधमा उत्रिने पनि चेतावनी दिएका छन्। नेपाल विद्युत प्राधिकरणका एमडीको कारणले आज देश लोडसेडिङ मुक्त भएको छ, तर सरकार उहाँलाई स्पष्टीकरण सोधेर बर्खास्तको तयारी गरिरहेको छ। तसर्थ म भन्न चाहन्छु सरकारलाई आज यो देशमा जसले राम्रो काम गरिराखेको छ, जसले जनताको पक्षमा काम गरिराखेको छ, सरकारले राम्रो काम त गर्न सकेन, राम्रो काम गर्ने मान्छेहरूलाई हटाएको छ, बर्खास्त गरेको छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र त्यस्तो गलत काम गर्न प्रतिरोध गर्दछ, गर्नेलाई प्रतिरोध गर्दछ, सांसद अमनलाल मोदीले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता पूर्व राजालाई वामदेव गौतमले सुझाव दिँदै 2084 सालको चुनाव लडेर प्रधानमन्त्री बन्नुहोस् भनेका छन्। राष्ट्रिय सभा सदस्य नेता वामदेव गौतमले पुनः राजा बन्ने चाहना परित्याग गरेर प्रजातान्त्रिक राजनीतिक गरी प्रधानमन्त्री बन्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई उनले सुझाव दिएका छन्। राष्ट्रिय सभाको आज आइतबारको बैठकमा बोल्दै उनले राजनीतिक पार्टीको नेताहरूले देशको विकास उन्नति प्रगति गरेनन्, त्यसैले मलाई राजा बनाऊ भन्नु उचित नहुने समेत बताएका छन्। पुनः राजा बन्ने चाहना परित्याग गरेर आफ्नो नेतृत्वमा एउटा प्रजातान्त्रिक राजनीतिक पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गराई 2084 सालमा हुने निर्वाचनमा भाग लिन उनले सुझाव दिएका छन्। तपाईँले पुनः राजा बन्ने चाहना परित्याग गरेर आफ्नो नेतृत्वमा एउटा पार्टी खोल्नुहोस् उनले सुझाव दिएका हुन्। दर्शक महानुभावहरू, यता भने एमसीसीमा अर्थमन्त्रीको हैसियतमा मैले हस्ताक्षर गरेको हुँ भन्दै ज्ञानेन्द्र बहादुर कार्कीले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता नेपाली काङ्ग्रेस माओवादीको संयुक्त सरकार भएका बेला हस्ताक्षर गरेको पनि बताएका हुन्। नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकी सहयोग परियोजना एमसीसी नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त सरकार बनेका बेला हस्ताक्षर गरिएको पनि बताएका छन्। अर्थ समितिको आज आइतबारको बैठकमा उनले आफू अर्थमन्त्री रहेको समयमा माओवादी र काङ्ग्रेसको संयुक्त सरकारका तर्फबाट आफूले हस्ताक्षर गरेको बताएका छन्। समितिको अघिल्लो बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले कसको पालामा हस्ताक्षर गरिएको भन्दै प्रश्न गरेका थिए। सोही प्रश्नको जवाब दिँदै उनले बाबुराम भट्टराईदेखि पुष्पकमल दाहाल प्रचण्ड सबैले एमसीसी परियोजना अगाडि बढाएको बताए। सरकारको नेतृत्व गर्नेहरू सबैले एमसीसी परियोजना अगाडि बढाएको भन्दै सांसदबाट एमसीसी अनुमोदन भएको पनि बताएका छन्। यसबारे छुट्टै समीक्षा गर्न सकिने उनको भनाइ छ। अमेरिकाले दिने अनुदानका बारेमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बोलेको कुरामा गम्भीर भएर छलफल गर्नुपर्ने बताएका छन्। उनले भने बाबुराम भट्टराईदेखि पुष्पकमल दाहाल प्रचण्ड सबै एमसीसी सबैको सहमतिमा एमसीसी अगाडि बढाइएको बताएका छन्। दर्शक महानुभावहरू, यता भने 9 दिनपछि मन्त्रालयको नियमित काममा अर्थमन्त्री विष्णु पौडेल फर्किएका छन्। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल आजदेखि अर्थ मन्त्रालयको नियमित काममा फर्किएका छन्। फागुन 3 गते पोखरा महानगरपालिकाको आयोजना गरेको पोखरा भ्रमण वर्ष 2025 को औपचारिक घोषणाका क्रममा बेलुन विस्फोटन गरी उनी घाइते भएका थिए। बेलुन विस्फोटनमा परी उनी घाइते भएका थिए भने किर्तिपुर वन अस्पतालमा उनी 2 दिन सघन उपचारपछि डिस्चार्ज भएका थिए। त्यसपछि अत्यावश्यक काम भने निवासबाट गर्दै आएका थिए, तर आजबाट उनी नियमित काममा फर्किएका छन्। दर्शक महानुभावहरू, यता भने ट्रम्पले युएसआइडी नेपालमा फ्रड भनेपछि सांसदले खर्चको सार्वजनिक गर्न माग गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिका सांसदहरूले अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियुक्त युएसएड मार्फत नेपालमा भएको खर्चको विवरण सार्वजनिक गरिनुपर्ने माग गरेका छन्। अर्थ समितिको आजको बैठकमा सांसद गङ्गा कार्कीले युएसआइडी मार्फत नेपालमा भएको खर्चलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धोकाधडी अर्थात् फ्रड भनेको उल्लेख गर्दै उक्त रकम कहाँ र कसरी भएको थियो भनेर सरकारले स्पष्ट पार्नुपर्ने धारणा व्यक्त गरेकी छन्। युएसआइडी मार्फत नेपालको वित्तीय सङ्घीयताका लागि अमेरिकाले दिएको रकमलाई त्यहाँका राष्ट्रपतिले नै फ्रड हो भन्नुभएको छ। अनौपचारिक रूपमा बुझ्दा उक्त रकम प्राकृतिक स्रोत तथा वित्तीय आयोग मार्फत खर्च भएको भन्ने जानकारी आएको छ। यस विषयमा आयोगसँग जवाब मागिनु पर्दछ, सांसद कार्कीले बताएका छन्। दर्शक महानुभावहरू, यता भने ऋणको भारी र भ्रष्टाचारको महामारीले ग्रसित नेपाललाई बचाउन 1000 र 500का नोटमाथि प्रतिबन्ध लगाउन अर्जुन नरसिंहले केसीले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को प्लेनेरी तथा वर्किङ ग्रुपले नेपाललाई सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी लगानीको जोखिमपूर्ण सूची ग्रे लिस्टमा राखेको प्रति संसदमा छलफल हुनुपर्ने बताएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद केसीले नेपाल ग्रे लिस्टमा पर्दा नेपालको वर्तमान ऋणको भारी र भ्रष्टाचारको महामारीले झनै अप्ठ्यारोमा परेको टिप्पणी गरेका छन्। एएफटिएफ को प्लेनेरी तथा वर्किङ ग्रुपको ग्रे लिस्टमा परेको छ। भर्खरै सार्वजनिक भएको भ्रष्टाचार सङ्कोचमा नेपालको एक स्थान सुधार भएको छ। यसले वर्तमान ऋणको भारी र भ्रष्टाचारको महामारीले ग्रसित नेपाललाई झन अप्ठ्यारोमा पुर्याएको छ। अन्तर्राष्ट्रिय सहायता एवं वित्तीय व्यवस्थापनमा गम्भीर परिणाम र असर भोग्नुपर्ने उनले बताएका छन्। पूर्व मन्त्री समेत रहेका नेता केसीले नेपालले भ्रष्टाचारबाट मुक्त हुनका लागि 1000 र 500 का नोटमाथि प्रतिबन्ध लगाउनु पर्ने, भ्रष्टाचारका काण्ड छानबिन गर्न पूर्व महाधिवक्ताको नेतृत्वमा छानबिन समिति बनाउनु पर्ने माग गरेका छन्। दर्शकबिन यता भने पाथिभरा क्षेत्र अशान्त र रणमैदान बन्यो भन्दै मन्त्री प्रधानमन्त्रीले अनदेखा गरेको राजेन्द्र लिङ्गदेनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पाथिभरा क्षेत्र अशान्त भएको र एक प्रकारले रणमैदानमा परिणत भएको बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद राजेन्द्र लिङ्गदेनले उनले पाथिभरामा केबल कारको विषयलाई राज्यले किन अनदेखा गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र मानव अधिकार आयोग समक्ष प्रश्न गरेका छन्। उनले भने आज पूर्व पाथिभरामा अर्थात् मुकुमलुङमा क्षेत्र अशान्त भइरहेको छ, एक प्रकारले रणमैदानमा परिणत भएको छ। प्रधानमन्त्रीले गृहमन्त्रीले त्यो भिडियो हेर्नु भएको छ कि छैन, त्यो समाचार सुन्नु भएको छ कि छैन? राजनीतिक दलहरूले पनि त्यो विषय किन अनदेखा गरिरहेका छन्? मानव अधिकार आयोगले किन अनदेखा गरेको हो? यो मेरो प्रश्न भएको बताएका छन्। आज एउटा व्यापारिक स्वार्थका लागि किन भाइ भाइ लडाउने काम भइरहेको छ? किन मन्त्री स्तरको वार्ता गर्न सरकार तयार छैन? मान्छे मरेपछि मात्रै वार्ता गर्ने हो र सरकार जसले लामो समयदेखि योजनाबद्ध ढङ्गले पाथिभरा क्षेत्रलाई व्यापारीको हातमा दिनको लागि योजनाबद्ध रूपमा काम गरिरहेको छ भन्ने कुरा मानिसलाई थाहा भएको उनले बताएका छन्। दर्शक पनि यता भने व्यापारीको पक्ष लिँदै योगेश कुमार भट्टराईले कानुन अनुसार नै पाथिभरामा केबल कार निर्माणको अनुमति दिएको बताएका छन्। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले ताप्लेजुङको पाथिभरामा ऐन कानुन अनुसार नै केबुल कार निर्माणको अनुमति दिएको बताएका छन्। आइतबारको प्रतिनिधि सभामा व्यापारिक घरानाको पक्ष लिँदै उनले यस्तो बताएका हुन्। ताप्लेजुङमा केबुल कार निर्माणको विषयलाई लिएर विवाद र बहस चलिरहेको अवस्थामा केही दिनदेखि ताप्लेजुङमा दुःखद घटना घटिरहेको छ। भट्टराईले भने नेपालको ऐन कानुनको व्यवस्था अनुसार नै निजी क्षेत्रलाई अनुमति दिएको हामीले बिर्सनु हुँदैन। त्यस आधारमा नै निजी क्षेत्रले केबल कारको काम अगाडि बढाएको हो भन्दै उनले व्यापारीको हकमा समर्थन जनाएका छन्। दर्शकबिन यता भने माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिनुपर्ने माग गरेका छन्। आइतबारको सांसदको बैठकमा आकस्मिक समयमा बोल्दै उनले सरकारले नैतिक रूपमा मार्ग प्रस्तुत गर्नुपर्ने बेला आएको पनि बताएका हुन्। सापकोटाले नेपाल अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा पर्नु सरकारको असफलता भएको बताउँदै प्रधानमन्त्रीलाई मार्ग प्रस्तुत गर्न आग्रह गरेका छन्। उनले भने सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधि मामिला निगरानी राख्ने अन्तर्देशीय अन्तर्राष्ट्रिय संस्था ATFले नेपाललाई आधिकारिक रूपमा ग्रे लिस्टमा चढाएको छ, सरकारको अकर्मण्यता भएको उनले बताएका छन्। दर्शकबिन यता भने सरकारले कुलमान घिसिङलाई के हटाएको हो प्रश्न उठेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले हटाउने तयारी गरेको विषय बाहिरिएको छ। काङ्ग्रेस एमालेको संयुक्त सरकार बनेदेखि उनलाई हटाउने तयारी गरेको सरकारले विरोधका बीच हटाउन सकेको थिएन। अहिले फेरि सरकारले कुलमान घिसिङलाई हटाउने तयारी गरेको विषय सतहमा आएको छ। दर्शक महानुभावहरू, यसैबीच यस विषयमा सञ्चार तथा सूचना प्राविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सरकारको विषयमा प्रतिक्रिया दिनै चाहेनन्। के कुलमान घिसिङलाई सरकारले हटाएको हो भन्ने प्रश्नमा उनले यो विषय ऊर्जा मन्त्रीलाई सोध्नुहोस्। अघिल्लो हप्ता सांसदमै ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङले सरकारलाई नटेरेको भन्दै हटाउन सकिने सम्म अभिव्यक्ति दिएका थिए। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक यता सांसद रेखा शर्मा विरुद्धका कागजात आयोगमा बुझाउँदै काठमाडौँ महानगरपालिकाले तयारी गरेको छ। काठमाडौँ महानगरपालिकाले लुम्बिनी प्रदेश सांसद रेखा शर्मा विरुद्धका कागजात मानव अधिकार आयोगलाई बुझाउने भएको छ। आयोगले पत्रचार गरेको 10 दिनपछि महानगरपालिकाले कागजात आज बुझाउन लागेको मेयर बालेन्द्र शाहका प्रेस सहजकर्ता सुरेन्द्र बजगाईले जानकारी दिएका छन्। मानव अधिकार आयोगले अनुसन्धानका लागि कागजात माग गरेको छ। महानगरपालिकाको टोली केही बेरमा आयोगमा जाँदैछ उनले भनेका छन्। आयोगले गत माघ 30 गते महानगरसँग प्रदेश सांसद रेखा शर्मासँग सम्बन्धित कागजात माग गरेको थियो। रेखा शर्मामाथि 14 वर्षीय एक बालिकालाई 8 वर्षदेखि घरेलु कामदार बनाएको आरोपमा आफू श्रम शोषणमा परेको भन्दै बालिकाले गुनासो गरेपछि आफूहरूको टोलीले सांसद शर्माको बालुवाटार स्थित घरबाट उनलाई उद्धार गरेको दावी महानगरपालिकाको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली लगायतको शक्तिले उनलाई बचाउँदै आएको भन्ने आरोप पनि लागेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता पनि प्रधानमन्त्री केपी शर्मा ओली संसद विघटन उद्धृत रहेको तर्फ उद्धृत रहेको माओवादीले बताएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सांसद विघटन गर्न उद्धृत भएको गम्भीर आरोप लगाएका छन्। आइतबार काठमाडौँमा प्रेस सेन्टर नेपाल उपत्यका प्रदेश समितिको दोस्रो अधिवेशन उद्घाटन समारोह गर्दै माओवादी प्रवक्ता समेत रहेका सापकोटाले अध्यादेशको बलमा शासन चलाउने कामले वर्तमान प्रधानमन्त्री सांसद विघटन गर्न उद्धृत भएको आरोप लगाएका छन्। उनले प्रधानमन्त्रीलाई सांसद विघटन गरेर निर्वाचनमा गए आफूले बहुमत ल्याउँछु भन्ने तर्क लागेको पनि बताएका छन्। सरकारकै कारण 23 दिनसम्म सांसद काम कारबाही विहीन भएको उनले आरोप लगाएका छन्। सांसद सापकोटाले अध्यादेशबाट शासन चलाउने सरकारको जमर्को पुरै असफल भएको र सरकार अध्यादेशको पासोमा परेको धारणा समेत व्यक्त गरेका छन्। उनले मुलुकलाई सुशासनतर्फ अगाडि बढाउनेलाई सरकारले लखेटेको बताउँदै उपाध्यक्ष सापकोटाले संविधान संशोधनका नाममा काङ्ग्रेसलाई समेत भरममा पारेर एमाले आफ्नो नेतृत्वको गठबन्धन सरकार बनाएको पनि उनले बताएका छन्। दर्शक नेता भने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सात बुँदे सहमतिमा भएका मूल मुद्दामै सरकार असफल भएको बताएका छन्। नेपाली काङ्ग्रेस बाँकीले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा नेता कोइरालाले नेकपा एमालेसँग भएको सात बुँदे सहमति अनुसार काम हुन नसकेको बताएका छन्। सात बुँदेको मूल मुद्दामै सरकार असफल भएको आरोप लगाउँदै काङ्ग्रेस एमालेको सरकार बन्दा संविधानमा सुधार गर्ने, आर्थिक अवस्थामा सुधार ल्याउने र सुशासनको प्रतिभूति दिलाउने गरी सात बुँदे सहमति भएको थियो, तर सहमति अनुसारको काम हुन सकेको छैन। कोइरालाले भने विगतका झैँ यो सरकारलाई असफल हुन छुट छैन। काङ्ग्रेसका नेता कार्यकर्ता सरकारलाई सफल बनाउन लाग्नु पर्दछ, तर सरकारले 7 महिना बितिसक्दा पनि जनताले चाहेका काङ्ग्रेसका कार्यकर्ताले सोचे अनुसारको काम गर्न नसकेको उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यता भने एमसीसी स्थगनपछि विरोधीहरूले खुसी भएका छन्। विप्लवले ट्रम्पलाई धन्यवाद दिएका छन्। अमेरिका सहयोग सम्बन्धी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी स्थगन भएको प्रति विरोधीहरू खुसी देखिएका छन्। अन्य अनुदान सहित एमसीसी पनि स्थगन गरेपछि नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धन्यवाद दिएका छन्। ट्रम्पको कार्यकारी आदेशबाट स्थगन हुन पुगेको एमसीसीले नेपाली जनताको सङ्घर्ष र आवाजमा सकारात्मक प्रभाव परेको छ। यसका लागि हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछ, आइतबार विज्ञप्ति मार्फत विप्लवले बताएका छन्। विप्लवले एमसीसी परियोजना सधैँका लागि खारेज गर्न आग्रह समेत गरेका छन्। विज्ञप्तिमा भनिएको छ, एमसीसी कम्प्याक्टलाई सधैँको लागि खारेज गरी नेपाल र अमेरिका बीचको कूटनीतिक सम्बन्धलाई प्रगट बनाउन र नेपालको विकासमा निस्वार्थ योगदान गर्न नयाँ विकास परियोजना मार्फत सहयोग अगाडि बढाउन आग्रह गर्दछौँ। विप्लव नेकपाले सुरुवातदेखि नै एमसीसीको विरोध गर्दै आएको थियो। पछिल्लो समय दर्शक महानुभावहरू, नेपाललाई फ्रड भन्दै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले विभिन्न खाले परियोजनाहरू क्यान्सल गरिदिएका छन् र सहयोग पनि गर्न बन्द गरिदिएका छन्। दर्शक महानुभावहरू, यसैबीच तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहेको दिन हटाउन सक्ने तागत काङ्ग्रेससँग भएको भन्दै महामन्त्री गगन कुमार थापाले निकै कडा चेतावनी ओलीलाई दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहेको दिन हटाउने आफूहरूसँग तागत रहेको बताएका छन्। शनिबार काङ्ग्रेस सल्यानको जिल्ला सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले केही समयपछि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने पनि बताएका छन्। हामी सांसदको सबैभन्दा ठूलो पार्टी छौँ। अहिले हामीले बनाएको प्रधानमन्त्री हुनुहुन्छ। हामीले चाहेको दिन प्रधानमन्त्रीबाट हटाउने तागत पनि राख्छौँ। केही समयपछि हाम्रो नेतालाई प्रधानमन्त्री बनाउँछौँ हामी, गगन थापाले भने। महामन्त्री गगन थापाले सरकारको कामको गति नपुगेको पनि टिप्पणी गर्दै उनले अहिलेको परिस्थितिमा सरकारमा बसेकाहरूले महसुस गर्नुपर्ने बताए। उनले प्रधानमन्त्री ओलीलाई दिनदिनै सरकार ढल्दैन भनेर नभन्न समेत आग्रह गरेका छन्। काङ्ग्रेसले निर्णय नगरेसम्म वर्तमान सरकार नढल्ने उनको भनाइ छ। साथै सुशासनको कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले म भ्रष्टाचार गर्दिन र भनेर मात्रै नपुग्ने भन्दै उनले भ्रष्टाचार गर्यो कि गरेन भन्ने कुरा आम नागरिकले घटना, पात्र र प्रवृत्तिहरूबाट महसुस गर्नुपर्ने उनले बताएका छन्। साथै केही समयपछि कर्णालीमा काङ्ग्रेसबाट जीवन शाही मुख्यमन्त्री बन्ने पनि महामन्त्री गगन थापाले उद्घोष गरेका छन्। उनले भने, मुख्यमन्त्री हामीले बनाएका छौँ, केही समयपछि कर्णालीका साथी जीवन शाहीलाई फेरि यहाँको मुख्यमन्त्री बनाउँछौँ। हामी नेपालको सबैभन्दा ठुलो पार्टी हो। देशको अहिलेको अवस्थालाई चिर्ने काम नेपाली काङ्ग्रेसको हो। हामी नेपालको सबैभन्दा जिम्मेवार शक्ति भएको हुनाले हामी राष्ट्रिय पार्टी भएको गगन थापाले बताउँदै प्रधानमन्त्री ओलीलाई चाहेको दिन हटाउन सक्ने तागत रहेको बताएका छन्। दर्शक महानुभावहरू, फेरि ताप्लेजुङमा निकै भीषण आन्दोलन भएको छ। सदरमुकाम फुङलिङमा पाथिभरा केबल कार विरोधी प्रदर्शनकारीहरूले सर्वसाधारणको घरमा आगो प्रहार गर्दै प्रहरीमाथि निकै क्रूर व्यवहार गरेको बताइएको छ। शनिबार साँझ वीरेन्द्र चोकमा कोणसभा गर्ने तयारी गरेका प्रदर्शनकारीहरूले आगोको राको लिएर प्रदर्शनमा उत्रिएका थिए। सो क्रममा उनीहरूले सर्वसाधारणको घर घरमा आगोको मुस्लो प्रहार गरेका छन् भने सडकमा राखिएका मोटरसाइकल लगायत भौतिक सम्पत्ति तोडफोड पनि गरेका छन्। केबल कारको विरोध गर्दै काफ्ले पार्टीमा फर्किएको टोलीले जिल्लाको सदरमुकामलाई तनावग्रस्त बनाएको बताइएको छ। जिल्लाभन्दा बाहिरबाट गएका प्रदर्शनकारीहरूले बिहिबारदेखि जिल्लामा प्रदर्शन गरेको पनि बताइएको छ। राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो ताप्लेजुङ पुग्दा मधेस लगायत विभिन्न जिल्लाबाट प्रदर्शनकारी ताप्लेजुङ पुर्याइएको थियो। पाथिभरा क्षेत्रमा हिउँ पारेर माथिल्लो फेदी र काफ्ले पार्टीमा चिसो बढेपछि उनीहरू सदरमुकाम झरेका हुन्। शनिबार स्थिति सामान्य बनाउन खोज्दा प्रदर्शनकारीहरूले प्रहरीमाथि लाठीचार्ज तथा ढुङ्गा प्रहार गरेको र हालसम्म 7-8 जनाभन्दा बढी घाइते भएको जानकारी प्राप्त भएको छ।